एउटा चिकित्सकको रूपमा चिनेको थिएँ, आज नयाँ परिचय पाएको छु उहाँको। उहाँभित्र यो प्रतिभा छ भन्ने त्यति धेरै थाहा थिएन। हार्दिक बधाई दिन चाहन्छु। तपाईँभित्र चिकित्सक सँगसँगै अर्को रूप पनि रहेछ, एउटा साहित्यकारको रूप। वास्तवमै यो एउटा खुसीको कुरा हो, खुसीको क्षण हो। हाम्रा सहकर्मी, हाम्रा फ्याकल्टी मित्र एउटा नेपालको साहित्यको क्षेत्रमा एउटा उदाउँदो ताराको रूपमा देखा पर्नु भएको छ भन्ने कुराले मलाई मनमा नै खुसी लागेको छ र उहाँका आउँदा दिनहरू पनि अझ चिकित्सा पेसा सँगसँगै साहित्यलाई गाँसियोस्, चिकित्सा पेसाको संवेदनशीलता साहित्य मार्फत पुस्तकमा उतारियोस् भन्ने शुभकामना दिँदै यो पुस्तक एकदम सफल होस्, सबै पाठकवृन्दहरूका मन मस्तिष्कमा जाओस्। यो पुस्तकको बारेमा मैले धेरै पढ्न पाएको छैन, जान्न पाएको छैन, त्यही भएर पुस्तककै समीक्षा गर्न चाहिँ म अहिले असमर्थ भएँ। अहिलेलाई मैले हार्दिक शुभकामना भन्दै चिकित्सक पेसामा लाग्नुभएका सधैँ सफल रहोस्, सुखमय रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
साहित्यसँग अनुराग कायम गरिदिनु हुन म आदरणीय प्राध्यापक प्रोफेसर डाक्टर अजय रिजालज्यूलाई यस डायसमा आमन्त्रण गर्न चाहन्छु।
नमस्कार। आदरणीय प्रमुख अतिथि वरिष्ठ कथाकार आख्यानकार भागीरथी म्याम, हाम्रो संस्थाको अभिभावक Kathmandu University School of Medical साइन्सका डिन डाक्टर मनोज हुमागाईज्यू, त्यस्तै शिक्षा र पछि सहकर्मी भएर आउनुभएको व्यक्ति, उहाँले चाहिँ एउटा लेख, एउटा मैले उपन्यास तयार गरेको छु भनेर दिनुभएको थियो। त्यो बेलामा चाहिँ त्रिशुलीको कथा अथवा समथिङ त्यस्तै खालको शीर्षक थियो र मैले अलिकति अपरिष्कृत त्यो पाण्डुलिपिलाई हेर्ने मौका पाएको थिएँ र त्यसलाई चाहिँ अब त्रिशुली प्रवाहन भनेर एउटा नामाकरण मैले गरिदिएको थिएँ। त्यो बेलामा हेरेको र 6 वर्षमा हेर्दै आउँदाखेरि चाहिँ हाम्रो उखान छ नि, एउटा चाहिँ ढिलो भयो स्वस्थ भयो, अब ढिलो भयो छोरो भयो भन्ने थियो पहिला, त्यसलाई परिवर्तन ढिलो भयो स्वस्थ भयो भन्ने हिसाबले 6 वर्षको यो गर्भमा रहेको प्रक्रियामा चाहिँ यति परिष्कृत भयो कि यति राम्रो दुरुस्त एकदम 224 पृष्ठको चाहिँ कृति आयो। त्यो कृति आएदेखि नै, कृति आउने बेलादेखि नै म चाहिँ विनोद सरसँग गएर कहिलेकाहीँ पुष्प सरसँग भेट्न जाने, कहिलेकाहीँ उ गर्ने त्यो क्रम गरिरहेको थिएँ। साहित्य आफूलाई पनि रुचिको विषय भएको हुनाले र बगुवा पानीको परिष्कृत कृति प्रकाश कृति विमोचन हुनुभन्दा पहिला मलाई सबभन्दा पहिला डाक्टर विनोदले ल्याएर दिनुभयो र मैले पढेँ। पढेपछि त यति राम्रो परिष्कृत भएर 224 पृष्ठको राम्रो कृति बनेछ। म पेसाले चिकित्सक, अझ मनोचिकित्सक। अब साहित्य मेरो विधा होइन, साहित्यमा म अलिअलि कलम चलाउने हो, अलिअलि लेख्छु, तर साहित्य मेरो चाहिँ विशेषज्ञता पनि होइन, विशेषता पनि होइन। अझ म त धेरै जसो गैर आख्यान विषयमा लेख्ने, आफ्नै मनोचिकित्साको विषयमा लेख्ने, अब अलिकति अध्यात्मको बारेमा लेख्ने भएको हुनाले यो उपन्यास, कविता, कथा चाहिँ मेरो आफ्नो क्षेत्र होइन जस्तो लाग्छ। तर पनि समालोचकको दृष्टिमा होइन कि एउटा पाठकको दृष्टिमा हेर्दाखेरि अलिअलि केही टिप्पणी गर्नु वाञ्छनीय होला नै भनेर मैले अलिअलि लेखेर पनि पठाएको छु। अब आउला कुनै बेला प्रकाशित पनि होला त्यो रिभ्यू, तर आज भन्नुपर्दा चाहिँ एकदम परिष्कृत कृति छ। अब आज हिजो रातिदेखि पानी परेको छ, पानी परेर अहिले हामी डिन सरसँग भर्खरै कुरा गर्दाखेरि हामी सधैँ धुलिखेल काठमाडौँ आवत जावत गर्ने मान्छे, आफ्नो गाडी चलाएर जाँदा कहिले डर लाग्ने, बाटो के होला, अझ त्यसमा अहिले बाटो बनिरहेको छ। अब अहिले मलाई त्यो साँगाको उकालोमा पहिरो भोलि कस्तो हुने होला यो बाटो भन्ने कुरा। यो राजमार्गकै कथा हो। राजमार्गमा अनवरत यात्रा गर्ने एउटा ड्राइभरको कथा हो र लेखक विनोद ढकालको श्रीमती पनि गजुरी अस्पतालमा काम गर्ने चिकित्सा पेसाकै हो र विनोदसँग कुरा हुँदाखेरि भन्थ्यो, अब मेडिकल अफिसरको रूपमा गजुरी अस्पतालमा काम गर्दाखेरि कतिवटा चाहिँ लासहरू आउने, कतिवटा चाहिँ लासहरूलाई चाहिँ जानी नजानी पोस्टमार्टम गर्नुपर्ने हाम्रो चाहिँ चिकित्सकहरूको एउटा पीडा त मैले पनि बुझेको छु। थाहा पाए पनि नथाहा पाए पनि अब दुर्घटनाको कारणले गर्दा नै मान्छे मऱ्यो भन्ने थाहा छ, तर पनि कानुनी रूपमा एउटा दस्तावेजको रूपमा गर्नको लागि पोस्टमार्टम गर्नु चिर्नै पर्ने। त्यसरी धेरै गर्दा चाहिँ उहाँहरू बिचको चाहिँ एकदम संवाद, त्यसमाथि फेरि हाम्रो डाक्टर विनोद पोखरामा मणिपालमा पढ्ने, आवत जावत गर्ने क्रममा त्यो बाटो म पनि भैरवा पढेको, मलाई पनि थाहा छ त्यो बाटोमा कस्तो कस्तो हुन्छ, कस्तो अवस्थामा बाटो गर्छ। त्यो राजमार्गमा ट्राभल गर्ने एउटा ड्राइभरको कथा हो। सँगसँगै त्यहाँ सँगसँगै अर्को सहयोगी गरेर तिनवटा व्यक्ति चाहिँ नायकहरूको रूपमा आएको छ। तर अब समालोचकै नभए पनि किताबको बारेमा बोल्दै गर्दाखेरि चाहिँ कथा भए तापनि एउटा नायक चाहिँ एकदमै महत्त्वपूर्ण रूपमा गोरे भन्ने तपाईँहरू पढ्नु होला, त्यो चाहिँ एकदमै आएको छ। त्यो चाहिँ अलिकति मलाई चाहिँ उपन्यासको दृष्टिमा हेर्दाखेरि चाहिँ कथा चाहिँ अलिकति समालोचनाको कलमले चलाउँदा फेरि अलिकति रिसर्चको काममा रिभ्यू पनि गर्ने हुनाले अलिकति कलम कैँची चलाउँदा त प्लस माइनस सबै भन्नै पर्ने हुनाले मैले डाक्टर विनोदलाई पनि भनेको थिएँ। त्यहाँ चाहिँ गोरे चाहिँ एकदमै प्रकाशित भएको छ, श्याम र रामप्रीत भन्ने दुईजना पात्र चाहिँ पछि मेन रूपमा देखिन्छ, तर त्यो चाहिँ प्रकाशित भएका छैनन्। त्यसैले कथा अलिअलि घुमेको छ। तर पनि एउटा चिकित्सक अझ प्याथोलोजिस्ट भन्दाखेरि चाहिँ यसो हेर्दाखेरि प्याथोलोजिस्टको कुरा गर्दाखेरि चाहिँ माइक्रोस्कोपमा रम्ने, ग्रस र माइक्रोस्कोपीमा हेर्ने, त्यहाँ भएको चाहिँ सेलहरूमा कोषहरूमा खेल्ने मान्छेले चाहिँ मनको तन्तुमा खेलेर एउटा उपन्यास निकाल्नुलाई चाहिँ एकदमै साधुवाद दिनुपर्छ। त्यो हिसाबले डाक्टर विनोद ढकाल एकदम साधुवादका पात्र छन्। र यो उपन्यास पढ्दै जाँदा अन्तिम हरफमा चाहिँ एउटा जेनरल मान्छेको रूपमा कुरा आउँछ। मान्छेहरू चाहिँ सडक दुर्घटना यत्रो भइरहेका हुन्छ, सडक दुर्घटनाले कति मान्छे मरेका हुन्छन्। एउटा प्लेन दुर्घटना भयो भने चाहिँ त्यसमा पनि बन्छ, त्यहाँ अनुसन्धान समिति बन्छ, यस्तो भयो उस्तो भन्छ। तर सडक दुर्घटनाको कारणले गर्दा चालकको लापरवाही होस् नहोस् अथवा चालकै आफ्नै कारणले होस् नहोस्, अरू कुनै कारणले गर्दाखेरि पनि प्राकृतिक कारणले गर्दा पनि सडक दुर्घटना हुँदाखेरिको कथा त्यति जनमानसमा आउँदैन। एउटा पत्रिकामा सानो हाइलाइट होला अथवा सानो एउटा कर्नरमा एउटा कथा होला, तर त्यहाँ एउटा संवाद छ, जनरल मान्छेले भनेको छ यदि सडक दुर्घटना एउटा प्लेन दुर्घटना हुँदो त कति प्रकाशित हुन्थ्यो होला, तर सडक दुर्घटनाको कारणले गर्दा मरेको भएर त्यति प्रकाशित भएन, त्यति न्युजमा पनि आएन। हुनसक्छ प्लेनमा चाहिँ धनीहरू हिँड्ने होला, गरिबहरू चाहिँ बसमा हिँड्ने भएर गरिबहरूको कथा भएर नआएको हो कि भनेर एउटा बोली आएको छ, त्यो डाक्टर विनोदले ल्याउनु भएको। त्यो बोली हेर्दाखेरि चाहिँ एउटा गरिबहरूको कथा बोकेर आएको छ, एकदमै पठनीय छ, एकदम स्तरीय छ। अब पहिलो प्रयासमै 6-7 वर्षको गर्भावस्थापछि निस्किएको प्रस्तुतिको ठुलो पीडा लिएर निस्किएको यो बगुवा पानी चाहिँ सबैले पढ्नुपर्छ। मेरो आफ्नो केही पनि छैन आज, यति नै भनौँ। धन्यवाद।
डाक्टर हुनुहुन्छ, बिरामी चाहिँ बोलिरहेको छु म। अनि हाम्रो लेखक डाक्टर विनोद ढकाल र आजको प्रमुख अतिथि नेपाली आख्यानकी एकदमै शिखर व्यक्तित्व भागीरथी श्रेष्ठज्यू र यहाँ उपस्थित गण्यमान्य व्यक्तित्वहरू र हामी केटाकेटीदेखि स्कुलहरू पढ्दादेखि एकदम नाम सुनेको र उहाँको मुभमेन्टमा पनि थोर बहुत सपोर्ट पनि गरेको हाम्रो पूर्व मन्त्री अथवा हाम्रो गाउँले बाजेश्वर देवकोटाज्यूलाई पनि यहाँ देखिरहेको छु, पूर्व मन्त्रीज्यू। आज वास्तवमा मेरो यहाँ बोल्ने कार्यक्रम थिएन, म सुन्ने कार्यक्रम मात्रै थियो। यहाँ धुलिखेलबाट आउनलाई दुईवटा डाक्टर साहबहरू चाहिँ अलिकति असमर्थ हुनुभएको अवस्थाले गर्दाखेरि म एम्बुलेन्सको रूपमा मात्रै यहाँ आइपुगेको जस्तो मलाई लागिरहेछ। म मात्रै पढेको थिएँ, बोल्ने गरेर खासै त्यस्तो तयारी केही गरेको थिएँ। अहिले 11:30 बजीतिर डाक्टर साहबको मिस कल देखेँ, रिप्लाई गर्दाखेरि चाहिँ मैले थाहा पाएँ कि म पनि एउटा वक्ता रहेछु भन्ने थाहा पाएँ। नत्र म वास्तवमा पढ्न चाहिँ पढेको मैले अलि पहिला नै। त्यो यसको नाम बगुवा पानी छ, तर यसको स्वाद चाहिँ जलुवा पानी जस्तो लाग्यो मलाई डाक्टर साहब। यो एकदमै स्वादिलो, असाध्यै त्यो लालित्यको हिसाबले है, साहित्य कस्तो हुनुपर्छ भन्ने चाहिँ एउटा मानक किताब बन्न सक्छ जस्तो मलाई लाग्छ। र डाक्टर साहबहरू हाम्रो धुलिखेल हस्पिटलमा एकचोटि म पुगेको थिएँ, त्यहाँ चाहिँ हाम्रो धेरै डाक्टर साहबहरू चाहिँ लेखक हुनुहुँदो रहेछ। म त डाक्टर विनोद ढकाल मात्रै हुनुहुन्छ जस्तो लागेको थियो होइन। यहाँ त हाम्रो डाक्टर रिसाल पनि हुनुहुन्छ, डाक्टर ताम्राकार सुनिल के ताम्रा, सुमनराज ताम्राकार, अनि हाम्रो डाक्टर कोजु, यस्ता थुप्रै पात्रहरूसँग नाम सुनियो, उहाँसँग भेटघाट भयो, चिनजान भयो। अनि त्यहाँको माहौल पनि असाध्यै साहित्यिक रहेछ धुलिखेलमा। धुलिखेलमा त्यो मलाई लिएर जानुभएको थियो, त्यो पनि अचानक एकदम सरप्राइज दिने गरेर लिएर जानुभएको थियो डाक्टर साहबले। त्यहाँ चाहिँ 200-300 जना विद्यार्थीको बिचमा चाहिँ साहित्यिक कार्यक्रम, साङ्गीतिक कार्यक्रम भइरहेको थियो। त्यहाँ सङ्गीतमा पनि उस्तादहरू, साहित्यमा पनि उस्तादहरू, भविष्यका चाहिँ ताराहरू त्यहाँ भेटेको थिएँ मैले। त्यसको सबै गुरु चाहिँ फेरि हाम्रो डाक्टर विनोद ढकाल हुनुहुँदो रहेछ। र डाक्टर साहब चाहिँ एकदम बहुत भएको छैन कि अरूलाई पनि लेखक बनाइरहनु भएको छ, त्यस्तो वातावरण निर्माण गरिरहनु भएको छ। डाक्टर साहबसँग मेरो चिन्जान भएको धेरै भएको छैन, केही महिनाहरू भयो होला, तर उहाँ चाहिँ मेरो छिमेकी जिल्ला तनहुँको हुनुहुँदो रहेछ र हाम्रा सम्झनाहरू धेरै कुराहरू मिले। डाक्टर साहबसँग चाहिँ अथाह ज्ञानहरू छ। म डाक्टरहरूसँग सङ्गत किन गर्छु भने उहाँहरू एउटा विषयमा मात्रै फोकस गर्नुहुन्न, राजनीति पनि उहाँहरूलाई सबै थाहा छ, धर्म, संस्कृति, दर्शन, इतिहास, भूगोल, सबै विज्ञान, सबै कुराहरू चाहिँ उहाँहरू आफ्नो चाहिँ कुराकानीको गफको सिलसिलामा हामीलाई धेरै ज्ञानहरू दिन सक्षम हुनुहुन्छ। अब नेपाली साहित्यमा अहिले थुप्रै अब डाक्टरहरू हुनुहुन्छ। मैले डाक्टरहरू को को रहेछन् भनेर यसो गुगल गरेको थिएँ, उनीहरूको नाम सुनाइदिउँ, तपाईँहरूलाई पनि रमाइलो लाग्ला भनेर। यो मेरो साथी हुनुहुन्छ डाक्टर दोस्ती रेग्मी भन्ने, उहाँले पारमिता भन्ने एउटा उपन्यास लेख्नुभएको थियो, अहिले अमेरिकामा हुनुहुन्छ। डाक्टर रामेश कोइरालाले त कोकिला आश्रम भन्ने साह्रै चोटिलो किताब लेख्नुभएको थियो। अब कथा कविता लेख्ने अरू थुप्रै डाक्टरहरू हुनुहुन्छ। विश्व साहित्यमा पनि हामीले नाम सुनेका मान्छे, तर डाक्टर लेखकभन्दा राइटरभन्दा चाहिँ डाक्टरको रूपमा नचिनेका तर राइटरको रूपमा चिनेका चाहिँ आन्तोन चेखव पनि एउटा डाक्टर हुनुहुँदो रहेछ, तर राइटरको रूपमा असाध्यै प्रख्यात हुनुभयो। रोबिन कुक तपाईँहरूले नाम सुन्नुभयो होला। विलियम कार्लोस विलियम्स भन्ने, खालिद हुसेनी पनि तपाईँहरूले पक्कै सुन्नुभएको छ। समरसेट मोम पनि डाक्टर रहेछन्, पनि डाक्टर रहेछन्, ओलिभर गोल्ड स्मिथ पनि डाक्टर रहेछन्। भनेपछि डाक्टरहरू वास्तवमा हाम्रो नेपालमा मात्रै होइन कि विश्व साहित्यमा पनि एकदम चम्किला ताराहरू चाहिँ साहित्यमा हुनुहुँदो रहेछ। र यो उपन्यासको चाहिँ कथा हाम्रो डाक्टर रिसालले सरसर्ती भनिसक्नु भएको छ। हाम्रोमा चाहिँ धेरै कथाहरू भनिदिने कारणले गर्दा क्युरियोसिटीहरू, जिज्ञासाहरू चाहिँ मर्ने गरेको। हामी समीक्षा गर्दाखेरि अब बोल्नु त पऱ्यो होइन, बोल्नु पऱ्यो, कथै भनिदिनु पऱ्यो, अनि कथाहरू एकदम लमेटान भनिदिँदाखेरि चाहिँ त्यो पाठकको चाहिँ जिज्ञासाहरू चाहिँ अलिक त्यति त्यो सम्मान भइसकेको जस्तो फेरि चाहिँ पढ्नलाई अलिकति आँट नआउने अथवा जागर नआउने त्यस्तो खालको हुँदो रहेछ। म धेरै कथा त भन्दिनँ, तर यो उपन्यासको विशेषताहरू चाहिँ म केही यहाँ नोट गरेर ल्याएको छु मैले। यो अवास्तविक वास्तविकता भन्छौँ। अब यो अवास्तविक हो भन्ने भन्दा पनि अब यो वास्तविकताकै आसपास हुन्छ। र बगुवा पानी वास्तवमा यो सामाजिक यथार्थ चित्रण भएको असाध्यै प्रभावशाली उपन्यास हो भन्ने मलाई लाग्छ। यसमा यथार्थ धेरै छ, कल्पना एकदमै थोरै छ जस्तो मलाई अनुभव भयो पढेपछि। र यो उपन्यास वास्तविक किन लाग्छ भन्दाखेरि यो उपन्यासका हरफहरूले, यो उपन्यासका अनुच्छेदहरूले, अध्यायहरूले चाहिँ हामीलाई घरि रुवाउँछ, घरि हँसाउँछ पनि, होइन? त्यो रुवाउने गुण चाहिँ वास्तवमा त्यो यथार्थ नजिक भएको हुनाले र आफूलाई भेटेको हुनाले पाठकले त्यो चाहिँ गुण चाहिँ यसमा आएको जस्तो लाग्छ मलाई। यो लेखकको चाहिँ सफलता, पहिलो नम्बरको सफलता यो सामाजिक यथार्थको चित्रणमा छ भन्ने मलाई लाग्छ। यो उपन्यास चाहिँ अब सत्यको नजिक छ, सत्यभन्दा महान साहित्य सायद हुँदैन पनि। र सत्यलाई यसरी हेर्न सक्नु, लेख्न सक्नु र पाठकको मन जित्न सक्नु चाहिँ लेखकको अर्को सफलता हो। र यो उपन्यासले चाहिँ आञ्चलिक स्वाद यसले उपन्यासले दिएको छ, बेजोड छ त्यो हिसाबले। है मैले जरुवा पानी भने त्यसैको निम्ति भनेको हो। र यो आञ्चलिक स्वादमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि लोकजीवन हुन्छ, लोक संस्कृति हुन्छ, लोक लवज हुन्छ, लोकका अनेक गतिविधिहरू त्यसमा समावेश भएको हुन्छ। र यसले चाहिँ हाम्रो पहाडी क्षेत्रको, खास गरेर यो गण्डकी क्षेत्रको पहाडी गाउँ, अब उहाँले सायद आफ्नै गाउँलाई अलिअलि चित्रण गर्नुभएको छ जस्तो लागिरहेको छ मलाई। तुत्तुरेबाट पारी यस्तै के के भन्नुभएको छ सायद। तुत्तुरे भन्ने ठाउँमा हाम्रोतिर एकदमै चल्तीको बजार छ अहिले। त्यो बजारको नाम पनि मैले साहित्यमा पहिलोचोटि पढे जस्तो लागिरहेको छ मलाई। र उहाँले चाहिँ त्यो मात्रै नभएर देहातको उनको त्यहाँ पात्र छन्, अलिकति पहाडको पात्र छ गोरे भन्ने, रामप्रीत भन्ने होइन, त्यो श्याम भन्ने पनि पात्र छ र त्यसले चाहिँ देहातको चित्रण गरेको छ, तराईको अलिकति परिवेश पनि अलिकति चित्रण गरेको छ। र वास्तवमा यसले चाहिँ यो उपन्यासले हामीलाई चाहिँ धेरै नोस्टाल्जिक बनाउँछ। हामी धेरै जसो मान्छेहरू गाउँबाट सहरमा आएका छौँ, राजधानी बसेका छौँ, आफ्नो विभिन्न कामको सिलसिलामा, पढाइको सिलसिलामा, रोजगारीको सिलसिलामा अथवा अरू विभिन्न कारणले गर्दाखेरि। र त्यो मोजाको भकुन्डो बनाएको कि भकुन्डो बनाएर खेलेको त्यो सम्झनाले चाहिँ मलाई आफूलाई अलिकति त्यो गाउँमा घुराएर आफ्नो बाल्य जीवनमा फर्काइदियो। वास्तवमा यो त्यस्तो खालको चित्रण पनि वास्तवमा अलिकति त्यो प्रभावशाली नै हो भन्ने मलाई लाग्छ। र उपन्यासको प्रमुख पात्र चाहिँ अहिले डाक्टर साहबले भनिसक्नुभयो, अलिकति धेरै हाइलाइट गरेको, लेखकले पछ्याएको पात्र चाहिँ गोरे भन्ने पात्र छ। र गोरेको जीवन चाहिँ दुःखबाट सुरु भएर दुःखमै अन्त भयो, दुःखान्त भएको छ। अब लेखकहरू, हाम्रो लेखकहरू चाहिँ धेरै जसो पात्रहरूलाई अति दुःख दिने चाहिँ मामिलामा लेखकहरू असाध्यै, किन दुःख पात्रलाई दुःख दिएपछि लेखकलाई अलिक सुखबोध हुन्छ कि है भने उसका परिवारका सबै सदस्यहरू मारेर अन्त्यमा उसलाई सबै सिद्धाइदिएको उपन्यास चाहिँ यसमा सिद्धिएको छ है। त्यस कारणले यो पात्रको दुःख कस्तो छ भन्दाखेरि उसको बाउ चाहिँ अलि यो मदिरा सेवन धेरै गरेर भिरबाट चाहिँ खसेर मरेको छ। अनि भिरबाट खस्दाखेरि पनि उसको हातमा चाहिँ बिस्कुट थियो कि, उसको हातमा चाहिँ बिस्कुट च्यापेको थियो। त्यो बिस्कुट चाहिँ आफ्नो बच्चाहरूलाई, छोराछोरीलाई चाहिँ ऊ चाहिँ एकदमै बेहोसी अवस्थामा पनि घर पुग्थ्यो, तर उसले छोराछोरीको लागि चक्लेट बिस्कुट चाहिँ उसको उसमा चाहिँ छुट्दैन थियो। एउटा त्यस्तो पात्र छ एउटा। र अर्को पात्र चाहिँ उसको आमा छ। त्यो आमा चाहिँ असाध्यै दुःख गर्नेको पात्र र उसको आमा चाहिँ दुध दुहुँदा दुहुँदै गोठमै ढलेको भनौँ न, बितेको त्यो कथा पनि छ। त्यो दुःख कति छ भन्ने कुरा। र चाहिँ अर्को पात्र चाहिँ कस्तो छ भने उहाँ चाहिँ त्यो गोरे भन्ने पात्र चाहिँ श्रीमती बिहा गरेर खाडीतिर लागेको छ, अनि उसको श्रीमती चाहिँ अब कसैसित सहरतिर भागेको छ। त्यो गोरे नै यो सडक दुर्घटनामा ड्राइभर पेसा गर्दा गर्दै ऊ बितेको छ। र अब उपन्यास चाहिँ दुःखै दुःख छ, तर सुखान्त कहाँ छ भन्दाखेरि उसको छोरो धीरेन भन्ने छोरो चाहिँ मेडिकल पढ्नको लागि चाहिँ यो धुलीखेलमा चाहिँ एडमिट गरेको छ, भर्ना पाएको छ। यसको सुखद पक्ष चाहिँ उपन्यासको एउटा सुखद पक्ष त्यो छ। र अब उपन्यास वास्तवमा लाई चाहिँ गद्यको महाकाव्य भन्छ उपन्यासलाई। यो चाहिँ पश्चिमी साहित्यको एकदम प्रभावशाली, पछिल्लो तर एकदम प्रभावशाली विधाको रूपमा स्थापित भएको छ। र यो उपन्यासले चाहिँ धेरै पात्रलाई चाहिँ जन्माउँदै छोडेको छ। धेरै पात्रहरू उपन्यासको अन्तिमसम्म आइपुग्दैनन्। सुरुको पात्र नै गोरे नै अस्ताइसकेपछि उपन्यास चाहिँ वास्तवमा असमयमै पात्रहरू अस्ताएका छन्, किन अस्ताएका छन् भन्ने कुराको जवाब उपन्यासले राम्रोसँग दिएको छ। र यो चाहिँ मैले चाहिँ अहिले सुरुमा पनि भने झोल र पानी भने, त्यो किन भन्दाखेरि यो चाहिँ एकदम कविताको मसिनो, एउटा कवि मनले लेखिएको उपन्यास हो भन्ने मलाई लाग्छ। यसलाई चाहिँ काव्याख्यान पनि भन्न सकिन्छ अथवा चाहिँ काव्यन्यास पनि भन्न सकिन्छ। उपन्यासको सुरुदेखि अन्त्यसम्म चाहिँ त्यो भाषिक मलिनता चाहिँ काहीँ पनि छैन, जहाँ पनि एकदम उज्यालो भाषा छ, एकदमै त्यो चित्रण एकदम भिजुअलाइज हुने भाषा छ। त्यो भाषाको कारणले पनि यो उपन्यास मलाई मन परेको हो। र उपन्यासमा चाहिँ उहाँ चाहिँ कवि हुनुहुँदो रहेछ डाक्टर विनोद ढकाल चाहिँ। धेरै कविताहरू चाहिँ त्यो उपन्यासभित्र पनि छ र शीर्षकहरू पनि त्यो च्याप्टरहरू राख्दाखेरि पनि उहाँले कवितामै राख्नुभएको छ। र बिम्बमा चाहिँ उपन्यास भन्नु भनेको धेरै मुस्किलको कुरा हो, किनभने हामी मुक्तक, गजल अथवा गीतमा भन्दाखेरि अथवा छोटो कवितामा भन्दाखेरि जति बिम्बहरू अथवा अभिव्यक्ति कौशल, अभिव्यक्ति शैली चाहिँ बलियो हुन्छ, जति बलियो हुन्छ उपन्यासमा हुँदाखेरि त्यो एकदम पातलिँदै जान्छ। उहाँकोमा चाहिँ त्यो छैन, सबै एकदम बाक्लै बाक्लै छ। र उहाँले जुन बगुवा पानी भन्ने जुन यो शीर्षक राख्नुभएको छ त्यसमा पनि एकदमै सार्थक छ भन्ने मलाई लाग्छ। त्यो किन सार्थक छ भन्दाखेरि बग्ने पानी नै रहेछ, बगुवा पानी नै रहेछ जीवन। र जीवनको स्थिरता भनौँ न, जीवनको कोही स्थिरता छैन। जीवन चाहिँ कस्तो भने आज छ भोलि छैन, आज छ अब आजै अन्तिम पनि हुनसक्छ। जीवनको जुन क्षणभङ्गुरता, त्यो बगुवा पानीले सायद केही भन्न खोजेको जस्तो मलाई लाग्छ। र उहाँले यो उपन्यास सुरु हुनुभन्दा अगाडि एउटा कविता जस्तो लाइन छ, अब यो कविता हो कि होइन त्यो हजुरहरूले नै पढेर थाहा पाउनुहुन्छ। बढ्नु, हाँगा हाल्नु, फुल फुलाउनु, अर्को जीवन दिनु अनि आफू अन्त्य हुनु, जन्मनु। वास्तवमा जीवनको त्यो चक्र, लाइफको साइकल चाहिँ उहाँले यति थोरै शब्दमा चाहिँ चित्रण गरिदिनु भएको छ। अहिले मैले सुरुमा पनि भने यो यसमा चाहिँ गाउँको कथा छ। अब गाउँहरू बिस्तारै हराउँदै गएका छन्, गाउँका कथाहरू हराउँदै गएका छन् र गाउँको चित्रण गरेको साहित्यहरू पनि एकदम कम हुँदै गएको छ। अहिले मान्छेहरू सहरमा बस्न थालेका छन् र सहरीय जीवनकै चित्रणहरू धेरै साहित्यमा आइरहेको छ। गाउँलाई यति मसिनरी, यति सूक्ष्म तरिकाबाट चित्रण गर्न सक्नु पनि डाक्टर साहबको सफलता हो। र मैले यो उपन्यासलाई चाहिँ हाम्रो बुद्धिसागरको कर्णाली ब्लुज भन्ने एउटा उपन्यास निकै चल्ती थियो, त्यही उपन्यासको स्वाद चाहिँ मैले यसमा पाएँ। र हाम्रो शिखा बुक्सबाट पनि एउटा जौवा भन्ने उपन्यास निस्केको थियो, त्यो उपन्यासमा पनि मैले त्यो पाएको थिएँ। र नोट चाहिँ अहिले आउँदा आउँदै बाटोमा गरेको होइन, त्यो चाहिँ के भने अब बोल्नुपर्ने भएपछि के बोल्ने होइन अब भनेर चाहिँ यति काम गरेँ। अब डाक्टर साहबहरूले यति छोटो बोलिदिनु भयो कि होइन, मलाई पनि छोटो बोल्न बाध्य गरायो, किनभने हजुरहरूको समय महत्त्वपूर्ण छ। अब अर्काले बोलेको सुन्ने भन्दा पनि आफै पढ्ने हो, पाठकले चाहिँ आफै पढ्ने हो, आफै निष्कर्षहरू निकाल्ने हो, आफै अर्थबोध गर्ने हो। त्यो कुरामा चाहिँ अब हजुरहरूले पक्कै पढ्नुहुनेछ। डाक्टर साहबको पहिलो किताब हो, पहिलो उपन्यास हो, तर पहिलो भइकन पनि यो चाहिँ एकदमै सुन्दर एउटा उपन्यास बनेको छ। डाक्टर साहबलाई आगामी पुस्तकहरूको निम्ति पनि म धेरै धेरै शुभकामनाहरू दिन चाहन्छु र मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
एउटा मेरो छोटो कविता वाचन गर्न चाहन्छु। हिजो मात्रै लेखेको कविता हो, अलिकति र छ होइन, काटछाट गर्नुपर्ने अलिकति भ्याइएन। मेरो कविताको शीर्षक छ सडक। सडकको दैनिकी प्राय उस्तै हुन्छ, सडकको दैनिकी प्राय उस्तै हुन्छ, दिनहुँ कैयौँलाई गन्तव्यमा पुर्याउँछ। कतिको मिलन कतिको बिछोड, कतिको मिलन कतिको बिछोड, कतिको खुसी कतिको रोदन, सब देखेको छ, सब देखेको छ यो सडकले सधैँभरि ननिदाइकन। सडक आफैमा एक यात्रु हो, सडक आफैमा एक यात्रु हो, सडक आफैमा एक यात्रा पनि हो। तर कहिलेकाहीँ रोकिन्छ यो यात्रुको यात्रा। चक्काजाम, आन्दोलन, आम हडताल सबै सडकमै त हुन्छ। सडक आफैमा एक इतिहासविद हो, सडक आफैमा एक इतिहासविद हो, सडक आफैमा एक इतिहास पनि हो। उसले नापेको छ हरेक मानिसका पैतालाका नापहरू, सडकले नापेको छ हरेक मानिसका पैतालाका नापहरू, उसले नापेको छ हरेक मानिसका पैतालाका नापहरू, हरेक गुड्ने गाडीका टायरका रेखाहरू उसले देखेको छ। उसले देखेको छ कैयौँ पुस्ताहरू, ती पुस्ताले ल्याएका व्यवस्थाहरू, ती व्यवस्था परिवर्तन हुँदा लागेका ढुङ्गा इँटाका दागहरू अझै पनि उस्तै छन्। ती अश्रु ग्यासले रसाएका उसका आँखाबाट अझै पनि पिलपिल झरिरहन्छन् आँसुहरू। वर्षौँ वर्षदेखि यो सडक, वर्षौँ वर्षदेखि यो सडक नाजुक हुँदैछ बिचरा, हुँदैछ बिचरा, संहार नगरेकाले संहार हुँदैछ बिचरा। ऊ त यसै यसै भिजेको छ झरीमा, सेकिएको छ घाममा, लुकलुक गर्दै काँपिरहेको हुन्छ जाडो याममा, तर छैन कसैलाई केही गुनासो सुनाएको, तर छैन कसैलाई केही गुनासो सुनाएको, बस नित्य डटेर छ सेवामा खटिएको। धन्यवाद।
हामी Kathmandu University School of Medical साइन्सेसमा पढ्ने विद्यार्थीका लागि डाक्टर विनोद ढकाल सर अभिभावक हुनुभएको छ, अग्रज हुनुभएको छ। उहाँको सफलतामा आज हामी ताली बजाउन उपस्थित भएका छौँ। सरको लागि अनि सरको पुस्तकको लागि मैले एउटा सानो गजल एक दुई सुनाउन चाहन्छु। जति लड्छु त्यति उठ्छु भन्ने अभिमानै काफी छ। जति लड्छु त्यति उठ्छु भन्ने अभिमानै काफी छ। जीवन बुझ्न एउटा लेखकसँगको चिनाजानै काफी छ। जति लड्छु त्यति उठ्छु भन्ने अभिमानै काफी छ। जीवन बुझ्न एउटा लेखकसँगको चिनाजानै काफी छ। डाक्टरहरूले पनि साहित्य बुझ्छन् र भन्दै थियो कोही। डाक्टरहरूले पनि साहित्य बुझ्छन् र भन्दै थियो कोही। कुरा गर्नुहुन्छ लेख्छन् पनि डाक्टर विनोद ढकाल पहिचानै काफी छ। जति लड्छु त्यति उठ्छु भन्ने अभिमानै काफी छ। लेख्नलाई लेखिएको भन्दा पनि भोगाइले लेखाएको हो रे। लेख्नलाई लेखिएको भन्दा पनि भोगाइले लेखाएको हो रे। अरू केही चाहिँदैन, पाठकहरूको स्नेह अनि सम्मानै काफी छ। साहित्य उडाउने मित्रले भन्दा, साहित्य उडाउने मित्रले भन्दा शब्दले छुने पराईले पढुन्। साहित्य उडाउने मित्रले भन्दा शब्दले छुने पराईले पढुन्। चाहे त्यो किन नहोस् अन्जानै काफी छ। नेटफ्लिक्सको जमानामा पनि कोही साहित्य पढ्छ र? नेटफ्लिक्सको जमानामा पनि कोही साहित्य पढ्छ र? पढ्छ साहेब, बजारमा बगुवा पानीको तानातानै काफी छ। एउटा भिड प्रश्न गर्छ, एउटा भिड प्रश्न गर्छ, कहाँबाट फुट्छन् यी शब्दहरू? एउटा भिड प्रश्न गर्छ, कहाँबाट फुट्छन् यी शब्दहरू? हजुर, कलम छ, मस्तिष्क छ, अनि यो परानै काफी छ। जति लड्छु त्यति उठ्छु भन्ने अभिमानै काफी छ। धन्यवाद।
र आज यस उपन्यासको लागि यो बगुवा पानी उपन्यास 6 वर्ष अगाडि मेरो भाइसँग उहाँले कि मलाई उहाँ कति मायालु हुनुहुन्छ भन्ने कुरा विद्यार्थीहरू भाइहरूको अहिले कुरा थाहा पाएँ। म कहाँ आउनुभएको थियो, उहाँको स्वभाव देखेर म धेरै प्रभावित भएको थिएँ। र 6 वर्ष अगाडि उहाँ आउनुहुँदाखेरि उहाँले उपन्यास लिएर आउनुभएको थियो। मैले पढेँ अनि उहाँले भने, भाइ अलि अध्ययन गर्नुहोस् न भनेर मैले भनेको थिएँ। तर उहाँले मेरो वचनलाई उहाँले 6 वर्षसम्म यति अध्ययन गर्नुभएको रहेछ कि साँच्चै बगुवा पानी एउटा उत्कृष्ट र राम्रो उपन्यास र सशक्त उपन्यास लिएर हामी पाठक सामु उहाँ आउनुभएको छ र नेपाली उपन्यासको क्षेत्रमा उहाँले नयाँ एउटा उपन्यास उपहार दिनुभएको छ। यसको लागि पनि धेरै धेरै बधाई र शुभकामना दिन पनि चाहन्छु। र आजको यो कार्यक्रममा उहाँले मलाई बोलाउनु भएर र मलाई माया गरेर मलाई सम्मान दिनुभएकोमा र मलाई दुई शब्द उपन्यासको बारेमा बोल्न दिनुभएकोमा पनि उहाँप्रति म धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। कस्तो हुन्छ भन्दाखेरि लेख्ने बेलामा आफ्नो व्यक्तिगत अनुभव पनि त्यो लेख्ने धुन चढेपछि आफ्नो गर्नुपर्ने घर गृहस्थीको काम पनि बिर्सिने रहेछ। उहाँले उपन्यासको लास्टमा उहाँले त्यो उपन्यास लेख्ने क्रममा जुन किसिमको उहाँको उसमा कल्पनामा धुन चढेको थियो, अनि घरमा मलाई यो सन्दर्भ उठाउन मन लाग्यो, बडो उहाँले मिठोसँग उहाँले राख्नुभएको छ यो उपन्यासमा। तपाईँहरूले पढेपछि थाहा पाउनुहुन्छ। मलाई बडो मिठो लाग्यो, राम्रो लाग्यो। अनि त्यो उहाँले आफ्नो छोरीलाई पनि बोल्न बिर्सनु भयो, श्रीमतीसँग पनि बोल्न बिर्सनु भयो। ढोका थुनेर बस्नुलाई श्रीमतीले उहाँसँग गुनासो गर्छ, भने कि तिमी बाहिर तिम्रो अर्कै छ कि क्या, अर्कैसँग प्रेम गरेको छौ क्या, न हामीसँग बोल्छ मसँग, न छोरीसँग बोल्छ, न छोरीसँग उ गर्छ भनेर भन्दाखेरि अनि मलाई पनि त्यो किसिम उहाँले के जवाब दिनुभयो भन्ने कुरा त्यो उहाँले भन्नुभएको छैन। के जवाब सुन्न चाहन्थे, तर उहाँको एउटा मौन एउटा उहाँको एउटा प्रेमको एउटा ऊ मात्रै त्यति बेला उहाँको एउटा वार्तालाप कुरा भनौँ न, त्यो मात्रै उहाँले वार्तालाप भन्दा पनि एउटा प्रेम एउटा उहाँले देखाउनु भएको छ आलिङ्गन गरेर। र मैले पनि लेख्दाखेरि मैले आफन्तहरूबाट मैले आक्षेप पाउँथेँ। अब मलाई पनि त्यो पनि कथाको धुन चढ्दाखेरि अब कोठामा बस्थेँ, अब मैले पनि बिर्सन्थेँ, तर मेरो आफन्तहरूले मेरो माइतको आफन्ती होइन कि घरका आफन्तीहरूले के भन्थे भने भागीरथीले त आफ्नो श्रीमान छोराछोरी सासूको वास्ता नगरेर कुनै सेवा नगरेर ढोका थुनेर लेख्छन् रे भनेर त्यस्तो किसिमको आक्षेप पनि सुने। यस्तो आक्षेप लेखकहरूले पाउँछन्। मेरा साथीहरू पनि छन्। मैले कहिलेकाहीँ मेरो साथीलाई फोन गरेर सोद्धा फलाना साथी कहाँ गयो भने आकाशमा उड्यो होला भनेर भन्छ। पोथीवासीको पनि यस्तो किसिमले एउटा आक्षेप लगाउने पनि एउटा चलन छ। चित्त नबुझेपछि अथवा साहित्यको मर्म नबुझेपछि, साहित्यको गहिरो ज्ञान नभएपछि र उनीहरूलाई त्यति साहित्यप्रति एउटा अनुराग नभएपछि त्यस्ता किसिमको अभिव्यक्तिहरू आइरहन्छन्। र उहाँको जुन एउटा उपन्यास मैले पढेँ अनि पहिलो परिच्छेद उहाँले कस्तो चाहिँ लेख्नुभएको छ, हरेक परिच्छेदमा उहाँले शीर्षक दिँदाखेरि बडो रोचकता र कौतुकता एउटा बढाउने रहेछ कि हामीले जुनसुकै उसबाट पनि हामी पढ्न सक्छौँ कि त्यसरी उहाँले एउटा नयाँ किसिमले हरेक एउटा उसको परिच्छेदमा त्यो दिनुभएको छ। अनि पहिलो परिच्छेद काँचो माटोमा त्यो पढ्दाखेरि उहाँ सायद उहाँ गाउँमै जन्मनु भएकोले होला, उहाँले त्यो आफ्नो गाउँको परिवेशलाई यति राम्रोसँग चित्रण गर्नुभएको छ कि हरेक त्यो सानो सानो कुरालाई पनि चित्रण गर्दाखेरि मलाई आफ्नो बचपन याद आयो। उहाँले त्यो उसमा के मोरामा लिएर त्यो थालमा लुगाहरू राखेर भगुना मेरो भाइहरूले यस्तै गरेर फुटबल त्यो बल खेलेको मैले त्यो सम्झेँ। मेरो पनि जन्म रिडी बजार गुल्मी हो। मेरो माइत रिडी त्यो काली गण्डकी गेस्ट सर्कल र त्यहाँ सानो पश्चिममा चाहिँ खोला बग्दो रहेछ अनि उत्तरमा चाहिँ काली गण्डकी रहेछ जहाँ शालिग्राम पाइन्छ। अनि गङ्गाजीमा त पौडी खेलिन थिएँ। खोलामा पौडी खेल्न जाँदाखेरि म पनि उहाँ जसरी गोरे जुन त्यो म पौडी खेल्न जाँदाखेरि उसलाई त्यो ठक्कर लागेर रगत आउँछ, त्यसरी मलाई पनि त्यो साथीभाइ मिलेर पौडी खेल्दाखेरि खोलाको रहमा जाने बेलामा साथीहरूले बचाएको सम्झेँ। उहाँले माछा मार्नुभएको पनि त्यहाँ सम्झ छ। हामीले पनि साथीले लिएर कपडाले लिएर माछा मारेर खोलाको किनारमा माछा पोलेर खाएको पनि सम्झेँ। तपाईँहरूको चलन छ कि छैन, चाँचरी चरा थाहा छ कि छ तपाईँहरूलाई? त्यो उसको त्यो त्यो खोलाको डिलमा बालुवाको एउटा ढिस्को हुन्थ्यो, त्यहाँ पल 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 हुन्थ्यो। अनि हामी साथीहरू मिलेर त्यो पल पलमा यसो गरे जहाँ भुर्र एउटा आवाज आउने बित्तिकै त्यहाँ चरा छ भन्ने थाहा हुन्थ्यो। त्यो चराले हामीले झ्वाप्पै उ गरेर कपडामा अहिले सम्झँदाखेरि मलाई एकदम ग्लानी हुन्छ। त्यो चराले छोपेर कपडामा पोका पारेर घरमा ल्याउँथेँ। हजुरआमाले आमाले पानी तताएर त्यसलाई भुत्ल्याएर भुटेर खान दिनुहुन्थ्यो कि आज सम्झन्छु मलाई किन त्यस्तो पाप गरेँ होला भन्ने सम्झेँ। त्यो चाँचरी चरा भन्ने एउटा त्यस्तो पनि मैले अनुभव गरेँ। अनि त्यो मलाई त्यो जुन खण्डमा मलाई साह्रै मलाई राम्रो लाग्यो र म आफ्नै एउटा विगतलाई सम्झेँ। उहाँले आफूले त्यो एउटा जन्मेको ठाउँमा उहाँले आफ्नो जीवनी आफूले भोगेका कुराहरू नै धेरै लेख्नुभएको थियो। त्यो उसमा त्यो खण्डमा उहाँले आफ्नो बाल्यकालको सम्पूर्ण कुरा लेख्नुभएको जस्तो मलाई लाग्यो। यहाँ अर्को मलाई राम्रो लागेको कुरा के हो भने यो विदेशी यो अब उहाँले उपन्यासमा विदेशी हरेक कुरा समाजको हरेक कुना कुनामा जहाँ विसङ्गतिहरू छन्, जहाँ समस्याहरू छ, ती कुराले उहाँले यो उपन्यासमा सबैलाई उहाँले समेटेर खोज्नु भएको छ। जस्तो अब पौडीमा अब यो बाध्यता आमा कहिले परिवारको रहरले पनि बाध्य विदेशमा गएको तपाईँको पात्रले ऊ छ। त्रिशुलीमा कति मान्छेहरू मरे, आखिरमा तपाईँले गोरेलाई त्रिशुली नै भनौँ न, अब उसमा दुर्घटना परेको उहाँले देखाउनु भएको छ। अनि त्यसमा चाहिँ अनि हरेक कुरा उहाँले एकदम समेट्नु भएको छ। अनि मलाई सबभन्दा खुसी लागेको के हो भने तृष्णा भन्ने जुन एउटा उसको त्यो श्रीमती, पछि श्रीमती उहाँले उसलाई यति स्वावलम्बी बनाउनु भएको छ, यति आत्मनिर्भर बनाउनु भएको छ। उहाँ एउटा होटल चलाएर पनि आफ्नो छोरा धिमेलाई उहाँले डाक्टर बनाउनु भएको छ। त्यसैले यो उपन्यास एउटा अन्तिममा त सुख दुखान्त पहिला पछि सुखान्त भएर पनि यो उपन्यास टुङ्गिएको मलाई लाग्छ। उपन्यास पढ्दाखेरि एउटा गाउँको एउटा तिखर एउटा स्वाद, एउटा अर्ग्यानिक स्वाद मलाई त्यो किसिमको पनि मैले अनुभव गरेँ। र अनि अर्को कुरा उहाँले के गर्नुभएको छ भने यो उपन्यासमा ठाउँ ठाउँमा गीतहरू कविता लेख्दाखेरि कहिलेकाहीँ एउटा गीती एउटा नाटक एउटा गीती कथा जस्तो पनि मलाई लाग्छ। उहाँले यति उहाँले अध्ययन गर्नुभएको रहेछ कि उहाँको बिचबिचमा उहाँले लेख्नुभएका बौद्धिक कुराहरू भयो, कविताहरू, कविता पनि उहाँले राम्रो लेख्नुहुन्छ रहेछ। बिचबिचमा जुन किसिमले उहाँले प्रयोग गर्नुभएको छ, सायद मैले प्रयोग म पहिला मैले कुनै मैले पढेको छैन जस्तो लाग्छ। उहाँको उपन्यासमा पहिलोचोटि मैले एउटा गीतको रूपमा, कविताको रूपमा उहाँले त्यो सँगसँगै उपन्यासको एउटा कथा सँगसँगै उहाँले त्यो ल्याउनु भएको छ। मलाई धेरै खुसी लाग्यो।
उहाँले कस्तो राम्रो राम्रो वाक्यहरू उहाँले लेख्नुभएको छ। अब बौद्धिक कुराहरू पनि दर्शनका कुराहरू पनि धेरै छन्। लेकिन एउटा मन लाग्यो, मन परेको के भने उपचारपछि उपचार गर्छ डाक्टरले, जस पाउँछ भगवान्ले। यो सत्य नै हो। किनभने जब एकदम ऊ हुन्छ नि निको भएपछि मलाई फलाना डाक्टरले भने भगवान्ले मलाई बचाए भन्ने एउटा त्यो किसिमको एउटा आखिर डक्टरलाई पनि भगवान्ले नै एउटा मिनी भगवान्को रूपमा नै मान्छ जसले, तर भन्ने बेलामा निको भइसकेपछि मलाई भगवान्ले बचायो भन्ने कुरामा त्यो धेरै मान्छेले भनेको मैले सुनेको छु। यो वाक्य पनि मलाई राम्रो लाग्यो। अनि अर्को पनि मैले वाक्य मलाई राम्रो धेरै छ, तर म दुईवटा मात्रै मलाई कर्म नगरी कसैको पनि दुःख कम हुँदैन भन्ने यो वाक्यमा त्यति पढेको छैन। यो कस्तो राम्रो उहाँले वाक्य हुनु पनि भने जो मान्छे थपक्क थपक्क बस्छ होइन, उसलाई सुख कहाँ हुन्छ त? कर्म नगरिकन त उसको दुःख त कम हुँदैन। हरेक मान्छे कर्म गर्नै पर्छ सुखको लागि। यस्तो वाक्यहरू उहाँले निकै राम्रोसँग लेख्नुभएको छ। अनि हरेक विसङ्गति उहाँले सम्झाइ गर्नुभएको छ। अनि अब धेरै मलाई त कथा त भन्नु छैन, अब समालोचकहरूले जस्तै म त एउटा पाठक व्यक्ति पनि मात्रै गर्ने, मैले अलिकति आफूलाई मनमा लागेको कुराहरू केही भन्न चाहन्छु। उहाँले परिवेश र त्यो वातावरणको चित्रण उहाँ यस्तै किसिमले उहाँले डुब्नु भयो कि हरेक कुनै कुरा पनि उहाँ छुटाउन चाहनुहुन्न त्यो परिवर्तनलाई। अनि त्यसो गर्दा के हुन्छ भने औपन्यासिक जुन एउटा कौतुकताको तत्त्व हो, एउटा कौतुकताको श्रृङ्खला हो, कता कति चोरिएको जस्तो पनि मलाई लाग्यो मलाई। किनभने कौतुकता भन्ने उपन्यासमा एउटा उपन्यासको एउटा महत्त्वपूर्ण पक्ष हो, त्यो हरेक उपन्यासमा त्यो हुनैपर्छ। उहाँले आफ्नो दर्शनलाई व्यक्त गर्न खोज्दाखेरि, आफ्नो विचारहरूलाई व्यक्त गर्न खोज्दाखेरि आफ्नो परिवेशलाई बढी मात्रामा उहाँले त्यसलाई लिएर होइन साक्षात्कार गर्न खोज्दाखेरि अलिकति त्यहाँ श्रृङ्खला टुटेको मलाई अनुभूति हुन्छ। त्यो कुरा आगामी लिएर उपन्यासमा त्यो श्रृङ्खलालाई तपाईँले अलिक बढी ध्यान दिनु होला। अरू बाटोमा परिवेशलाई बढी चित्रण गर्ने त्यो नगर भने तपाईँ फोकस तपाईँले त्यसमा बेसी तपाईँ गर्नुभएको जस्तो मलाई लाग्यो। कौतुकता तपाईँले यो उपन्यासको मूल तत्त्व हो, यो तपाईँले नबिर्सनु होला भन्ने मेरो आगामी उसमा यो उपन्यास चाहिँ राम्रो छ, हरेक राम्रो छ। तपाईँको श्रृङ्खलालाई अलिक तोड्नु भएको छ तपाईँ, त्यो मलाई अलिकति मलाई यो मनमा लाग्यो। र आगामी उसमा तपाईँले योभन्दा सशक्त उपन्यास लिएर आउनुहुनेछ। श्रृङ्खलालाई तपाईँले नटुटाउनुहोस्, आगामी फेरि मैले पढ्न पाऊँ। अनि त्यसपछि यो उपन्यासको मार्मिक पक्ष, यो उपन्यासले तपाईँले अझ मार्मिक बनाउन सक्नुहुन्थ्यो होइन। मलाई कहाँनिर मलाई खट्क्यो भने तपाईँले छायालाई जब छोडेर जान्छ नि, त्यसपछि सासु बुहारीको द्वन्द्व, लोग्ने मौराजीको द्वन्द्व, त्यो तपाईँ व्यापक रूपमा तपाईँ लेख्न सक्नुहुन्थ्यो। अथवा खान पाएन कि के भयो कि, अथवा सासु बुहारीको मिलाप भएन कि, अथवा के भयो, तपाईँ त्यो छायालाई तपाईँले एकदम पलायन गर्नुभएको छ, तपाईँ घर छोडेर जाने, उसलाई वेश्यावृत्तिमा लगाउनु पर्ने जरुरी थियो र के बाध्यता थियो उसलाई? थिएन नि उसलाई त। उसले के अर्को बिहा गरेको देखाइदिए पनि हुन्थ्यो, अथवा कुनै रोजगारी कुनै कामको देखाइदिए। तपाईँ जुन किसिमले तृष्णालाई तपाईँले एकदम स्वावलम्बी एकदम राम्रो बनाउनु भएको छ, तपाईँ छायालाई तपाईँले अलिक तल्लो स्तरमा राख्यो, किन कुनै बाध्यता थिएन। किनभने उसले घरमा खान पाएको थियो, सासू एकजना थियो, अथवा छोडेर उसले श्रीमान छैन, ऊ अर्कोसँग गयो। तपाईँले वेश्याको वृत्तिको लाइनमा जब लेख्नुभयो चित्तवृत्ति, त्यो मलाई अलिकति चित्त बुझेन मलाई त्यो कुरा होइन। अनि अर्को कुरा, अनि बोलेको, अनि गोरे र बतासे, मलाई हुन त हाम्रो माइत देशमा पनि पछाडि गाली गर्ने त थुप्रै उपनामहरू हुन्छन्, थुप्रै अब जस्तो एउटा के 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 पत्तो गर्ने भने हाम्रो घारे बिस्ते भने अब के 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 हुन्छ। जस्तो बतासे भन्ने नाम त मैले सुनेको छैन, गोरे त सुनेको छु। तपाईँले तृष्णा शब्द त्यति राम्रो नाम राख्नुभयो, छाया तपाईँले त्यति राम्रो नाम राख्नुभयो भने गोरे र बतासे किन यस्तो नाम राख्नुभयो है? बतासे गोरेसँग बतासेलाई वीरबहादुर भने पनि हुन्थ्यो। तपाईँले गोरेलाई अब तपाईँले अब गर्व भन गोरेक्ष जे भने गोकर्ण यस नाम दिए पनि गोरे र बतासे मलाई अलिकति मलाई त्यो बतासे नाम त मलाई पटक्कै मलाई मन लागेन। यो नामलाई पनि तपाईँले अलिकति धेरै गाउँले पारा गर्न जरुरी थिएन। अहिले गाउँमा पनि अब सभ्यता पुगिसकेको छ, राम्रो राम्रो नाम अहिले त अब राम्रो राम्रो नामको नामकरण गर्ने त्यो चलन आइसकेको छ होइन। त्यसमा पनि तपाईँले अलिक गर्नुहोला। अनि समय उपन्यास तपाईँले एकदम राम्रो एउटा निकाल्नु भएको छ। तर यति मात्रै हो कि तपाईँ श्रृङ्खला टुटाउनु भएको छ। तपाईँ उपन्यासको श्रृङ्खला महत्त्वपूर्णसँग राम्रो छ तपाईँको श्रृङ्खला। जस्तो अब हामी कहिलेकाहीँ अब अहिले आजकल हेर्दैन सिरियल र फिल्मको के के इन्डियन सिरियल हेर्दाखेरि कहाँनिर तुलना छ भने भोलि के होला हो नि, त्यस्तो किसिमले तिनीहरूले एउटा चलाकी गरेर तिनीहरूले त्यो एन्डिङ गर्छ कि। अनि हेर्ने त्यो सिरियल हेर्ने मान्छेहरूलाई त त्यो एडिक्ट हुन्छ, भोलि कहिले होला, कहिले त्यो हुन्छ, कहाँ पुग्यो होला भन्ने त्यस्तो किसिमको एउटा भनौँ न एउटा भ्रम त्यस्तो किसिमको पनि हुन्छ कि। अनि त्यसपछि आज यो किताब के लेखाएको थियो है, यो प्रकाशित तपाईँले शिखा बुक्सलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँलाई प्रोत्साहन गर्नुको लागि, उहाँलाई सहयोग गर्नुको लागि तपाईँले यो किसिमले यो किताब प्रकाशित गर्नुभयो। शिखा बुक्सलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ 6 वर्ष साँच्चै अगुवा पानी हो, 6 वर्ष लगाएको किसिमले तपाईँले बगुवा पानी नाम दिनुभयो, यो बगुवा जस्तै बगिरहेछ र श्रृङ्खला नटुटाउनु होला, यही मेरो शुभकामना छ। अर्कोपल्ट फेरि राम्रो उपन्यास पाऊँ, श्रृङ्खलाबद्ध उपन्यास पाऊँ। म धेरै धेरै धन्यवाद तपाईँलाई सबैलाई।
उदाहरणीय हुनुभएकोमा चाहिँ मलाई धन्यवाद अनि कृतिको लागि पनि एकदम शुभकामना दिँदै म आज एउटा सानो कविता यहाँले स्वीकार दिनुहुन्छ भन्ने आशा साथ प्रस्तुत गर्न चाहन्छु। अब मौसम अनुसार अहिले चिया खाने चाहिँ अवस्था छ, त्यो हिसाबले अब चिया पसल नै भन्न चाहन्छु म शीर्षक चाहिँ। यो त्यही चिया पसल हो जहाँ देश विकासको बाटोमा हिँड्न सक्छ, महँगो सपना रु 15मा बिक्न सक्छ, खैरेले नेपाली भन्दा धेरै नेपाल चिन्न सक्छ अनि विदेश जान्न भन्ने रत्नले राष्ट्रियता किन्न सक्छ। भ्याइ नभई भएका डाक्टर कान्छाले अर्कौँ पल बिताउन सक्छन्, बेरोजगार बसेको माइकले अलिक हतार छ भन्दै मोटर कुदाउन सक्छन्। 50 पुग्नै आँटेका युवा नेताले किमजोङ जस्ता नेताको तारिफ सुनाउन सक्छन्। अनि ढड्डामा कागज नबनेपछि ठेकेदारले चियापान बुझाउन सक्छन्। प्रेमीले क्याम्पस पढ्दै गरेका प्रेमीले कहिले नसुन्ने प्रेमिका ल्याउन सक्छन् अनि उनीहरूले आज कि भोलि भनेका बारे पर्सिका कुरा भनी भ्याउन सक्छन्। उत्ताउला भएका किशोर किशोरी मलाई के को डर भन्दै आउँछन् अनि जिम्मेवारी थापेका अद्वैसे ऋणको ब्याज र भार गन्दै आउँछन्। यो त्यही चिया पसल हो। यो गौलीले आज हामी 19 को भए जस्तै चिया पिउन बोलाउँछ अनि अझै 4 गिलास खाइसक्दा पनि तर त्यो चाहिँ जरुरी थिएन है भन्दै टोलाउँछ। जिन्दगीले मलाई कहिले कहाँ के कति सिकायो थाहा भएन, चिया गफ भने याद छन्, खातामा लेखिदिनु है भनेका हिसाबका चिया चुरोट अनि पफ याद छन्। कहिलेकाहीँ म यसो सम्झन्छु, चिया पसलमा साँचेका सपना बोक्न सकेको भए, बाचा गरे जति गलत बाटो हिँड्नबाट रोक्न सकेको भए, उठ्छु भन्ने जति उठ्न सकेको भए अनि चुरोटको धुवासँगै उडेका साथी फेरि जुट्न सकेको भए। आज यतै अल्झिएर बसिन्न थियो कि, मुहार पोत्न भनेर मात्र हाँसिन्न थियो कि जीवन साँच्चीकै उज्यालो हुन्थ्यो होला, हाँसो खुसी नै बसी बिहालो हुन्थ्यो होला। खै छाडौँ यी कुरा, बरु चिया खान जाउँ। धन्यवाद।
अनि मेरो आज रचनाको शीर्षक रहेको छ अपूर्ण परिभाषा। जीवनमा हामीले जीवनलाई निहाल्दै गर्दा, आफैलाई निहाल्दै गर्दा कतिपय प्रश्नहरूको उत्तर भेटिन्छन्, नभेटिने पनि गर्छन्, तर भेटिएका उत्तरहरू पूर्ण हुँदैनन् जस्तो लाग्छ मलाई कहिलेकाहीँ। र मैले त्यसैमा आधारित भएर एउटा सानो रचना लेखेको छु। परिभाषा। सजिलो कहाँ छ र आफूलाई वर्णन गर्न, नबुझेका भावलाई शब्दमा समेटेर कोर्न, भौतारिरहेका चञ्चल भावनालाई सम्हाल्न, मको पहिचान खोज्दा निरुत्तर फर्किन, भए जति सूत्र थुपारेर राखे पनि, अपूर्ण ती लवज कोर्न थाले पनि, एकाग्र भई प्रश्न गर्ने उत्तर समेट्न खोजे निरुत्तर फर्किन्छन् म को हुँ सोधे भने। को र के सम्बन्ध कस्तो अनौठो, को सोधे केका लागि बस्दैनन् उत्तरहरू। दुई दिनको जीवन रहेछ जुनीभरको गोरेटो, अस्तित्वको वर्णन गर्दा फिक्का पर्छन् शब्दहरू। खुसी हर्षित मन आफैलाई चिनेर होला, इच्छा अनि आकाङ्क्षा बुझेर होला, हरेक प्रश्नको उत्तर दिने सामर्थ्य राख्दा पनि मौन रहन्छन् ओठका धनी। चिनेकी छु बुझेकी छैन, बुझेकी छु चिनेकी छैन, कस्ता नमिल्दा अनौठा विचार द्वन्द्व गरिरहन्छन्। आफैलाई नचिनेकी ननिहालेकी पनि होइन, तर भावना भई भावना झैँ अपूर्ण परिभाषा छन्किरहन्छ। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म निरज चौरसिया हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। र यहाँ अहिलेसम्म जति पनि सुन्दा मैले हरेक मार्मिक कुराहरूलाई मात्र सुने, मार्मिक कुराहरूलाई मात्र गौर गरेँ र मलाई चाहिँ के लाग्छ, मर्म आफ्नो ठाउँमा छँदैछ, सुख दुःख त आफ्नो ठाउँमा छँदैछ, त्यो दुःखलाई बिर्सेर पनि एकछिन रमाउनु पनि जरुरी छ। त्यही भएर म जहिले पनि यसो के अरे कविता गजल सुनाउनु पर्दा त्यो प्रेमी र प्रेमी प्रेमिकाको बिचको जुन कथाहरू हुन्छ त्यसलाई अलिकति कवितात्मक तरिकाले प्रस्तुत गर्ने प्रयास गर्छु। र यो खासै कसैको जीवनसँग मेल खान गयो भने म चाहिँ दोषी छैन है। पहिलो भेटमा तपाईँको लागि, पहिलो भेटमा तपाईँको लागि सायद थिए होला म पराई, पहिलो भेटमा तपाईँको लागि सायद थिए होला म पराई, भुल्न सकेका छैन अझै पनि हजुरको व्यवहारको गराई। के भन्नु कस्तो भावना उठ्यो मनमा, के भन्नु कस्तो भावना उठ्यो मनमा, मलाई घायल पार्न काफी थियो तपाईँको त्यो पहिलो हेराइ। आकर्षित भएर नजिकै आए म सानले, तपाईँप्रति आकर्षित भएर नजिकै आए म सानले, हृदय हर्षित भयो मेरो प्रियज्यूको मधुर मुस्कानले। मुटु बिस्तारै टुक्रा टुक्रा हुन थालिसक्यो, मुटु बिस्तारै टुक्रा टुक्रा हुन थालिसक्यो, तपाईँले फालेको अर्कै केटाको तारिफवाला बाणले। उनको जीवन जोगाउने हरेक जरुरी सास हुन मन छ, उनको जीवन जोगाउने हरेक जरुरी सास हुन मन छ, उनको सुख दुःख सँगै सहन सधैँ उनकै आसपास हुन मन छ। मेरो एकल इच्छा आकांक्षाले के नै हुन्छ, मेरो एकल इच्छा आकांक्षाले के नै हुन्छ, जब उनलाई कोही अर्कैको खास हुन मन छ। केही दिनमै अपराध बिनाको दोषी बनाएर गयो, केही दिनमै अपराध बिनाको दोषी बनाएर गयो, मलाई चिन्न सकेनौ भन्ने कुरा सबैलाई जनाएर गयो। केही दिनमै अपराध बिनाको दोषी बनाएर गयो, मलाई चिन्न सकेनौ भन्ने कुरा सबैलाई जनाएर गयो। मैले त तिमीलाई आफ्नो ठानी सफल जीवनको कामना गरेँ, तर तिमीले मेरो बर्बादीको पार्टी मनाएर गयौ, तर तिमीले मेरो बर्बादीको पार्टी मनाएर गयौ। धन्यवाद।
गइसक्नु भएको छ, कतिले गजल भन्न जानुभयो। म चाहिँ तपाईँहरूको सामु एउटा पद्य कविता प्रस्तुत गर्न खोजिरहेको छु। यो मेरो आफ्नै कृति त होइन, तर आज वर्षा यसो झमझम पानी परिरहेको छ, यही मौकालाई छोपेर मैले यहाँ लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित वर्षा कविता भन्न गइरहेको छु। यो चाहिँ मन्दक्रान्त छन्दमा रहेको छ। कविता यसरी।
हर हर चढी वायु पङ्खी विमान, पाङ्रा घर्सी शिखर गर्जी थर्कियो आसमान। झिल्के झिल्का अचल मुख भो त्रासले नील गाढा, चुलिनाधीन प्रकृति कलिहीन देखिँदै दूर टाढा। बाफैको हो रथ त हलुका सानले त्यो विशाल, पत्रे बुट्टा रजत तहमा पर्छ कल्सिन्छ छाल। मुस्किन विद्युत वरुण दुहिता सावली कोमलाभा, मेघ वैन लाखौँ मोती लुन नपहिरी चित्त बुझ्ने हुँदैन। पोल्टो झुल्पी झोली रतन निधिका स्नेहले मुस्कुराइन्, एउटा मोती लुन चुहिन गई शैलमा झरझराइन्। नाच्दी कुद्दी हरस उछली यानमै आजलाई, आएकी ती तुहिन कलेली पार्वती भेट्नलाई। गाउँ भन्छन् जगत छहरी स्वर्गको दिव्यतान, ठाडा बन्छन् श्रवण कविका शीतलो सुन्न गान। ठाडा बन्छन् श्रवण कविका
पानी पर्नुपर्छ। जिन्दगी बुझ्न, जिन्दगी पढ्न लागेको मान्छेको बानी पढ्नुपर्छ। नेटफ्लिक्स कम, बजारका पुस्तक छानी छानी पढ्नुपर्छ। जिन्दगी बुझ्न, जिन्दगी बिताउन लागेको मान्छेको बानी पढ्नुपर्छ। नेटफ्लिक्स कम, बजारका पुस्तक छानी छानी पढ्नुपर्छ। के पढ्ने के पढ्ने भनेर अझै दोधारमा भए, के पढ्ने भनेर अझै दोधारमा भए म भन्छु विनोद सरको पुस्तक बगुवा पानी पढ्नुपर्छ। विनोद सरको पुस्तक बगुवा पानी पढ्नुपर्छ। धन्यवाद। अब म एउटा कविता भन्न चाहन्छु। एक्चुली फुत्केका शब्द भनेको चाहिँ मेरो युट्युब च्यानलको नाम पनि हो। मेरो युट्युबमा च्यानल पनि छ फुत्केका शब्द। सो त्यही फुत्केका शब्दको मैले कविता लेखेको थिएँ केही वर्ष पहिले। त्यही कविता आज वाचन गरिदिउँ भनेर। यसो आउँछन्, कविता यसरी सुरु हुन्छ। न केही ल्याउँछन् न केही लैजान्छन्, न पूर्ण संवाद न केही विचार, हावा झैँ आउँछन् हावामै बिलाएर जान्छन्। यो शब्दहरू मलाई सपनामा पनि सताउँछन्, कहिले अलमलमा पार्छन् कहिले बाटो बताउँछन्। फुरुक फुरुक उफ्रिँदै नाच्दै गाउँदै बजाउँदै मसँग मेरो गन्तव्यसँगै केही मूर्त रूप पाउँछन्। जब फुत्केर आउँछन् मेरो मनको माकुरे जालोमा, मैले बाँधेर राख्छु सम्हालेर राख्छु फुत्केका शब्दको टालोमा। तब हुन्छ एक यात्रा पुरा फुत्केका शब्दको। यो चाहिँ मेरो च्यानलको लागि लेखेको कविता थियो। अर्को चाहिँ अब म 6 वर्षभन्दा बढीको यात्रा पार गरेपछि चाहिँ एउटा मूर्त रूप पाएपछि चाहिँ मलाई यो मुक्तक सुनाउ सुनाउ जस्तो लाग्यो। सो यसको दुई लाइन चाहिँ कनेक्ट गरिदिनु होला, त्यसपछिको लाइनहरू चाहिँ इग्नोर गरिदिनु होला सर। ज्वालामुखी सरी भन्ने छ मुक्तक चाहिँ। उज्यालो कम होला तर बलिरहन्छु टुक्की सरी, उज्यालो कम होला तर बलिरहन्छु टुक्की सरी, सानो छु तर ताक्छु म सूर्य नै सूर्यमुखी सरी। उज्यालो कम होला तर बलिरहन्छु टुक्की सरी, सानो छु तर ताक्छु नै सूर्य सूर्यमुखी सरी। म मौन छु जरुर तर तटस्थ छैन ख्याल रहोस्, म मौन छु जरुर तर तटस्थ छैन ख्याल रहोस्, अवश्य पड्किनेछु एक दिन ज्वालामुखी सरी, अवश्य पड्किनेछु एक दिन ज्वालामुखी सरी। मलाई लाग्छ यो बगुवा पानी पनि ज्वालामुखी सरी नै पड्केको छ। अर्को मुक्तक भन्छु। असल हुनुपर्छ मान्छे, राम्रो ज्ञानी असल हुनुपर्छ, ढिलै भए नि मिठो लाग्ने फसल हुनुपर्छ। मान्छे राम्रो ज्ञानी असल हुनुपर्छ, ढिलै भए नि मिठो लाग्ने फसल हुनुपर्छ। साथी तिमी भन्छौ ममा अझै धेरै कमी छन् भनेर, कि साथी तिमी अझै भन्छौ ममा धेरै कमी छन् भनेर, यहाँ सबै एकै ठाउँमा पाउन त किराना पसल हुनुपर्छ, यहाँ सबै एकै ठाउँमा पाउन त किराना पसल हुनुपर्छ। चल्दैन यहाँ कुनै पत्र बस अर्जी तिम्रो चल्छ, चल्दैन अरूको सक्कली पनि फर्जी तिम्रो चल्छ। चल्दैन यहाँ कुनै पत्र बस अर्जी तिम्रो चल्छ, चल्दैन अरूको सक्कली पनि फर्जी तिम्रो चल्छ। गोपी जस्तै बनाऊ या भत्काउ बालेन जस्तै डोजर लाएर, गोपी जस्तै बनाऊ या भत्काउ बालेन जस्तै डोजर लाएर, यो मन तिम्रो हो यहाँ मर्जी तिम्रो चल्छ, चल्दैन अरूको सक्कली पनि फर्जी तिम्रो चल्छ। रमाइलो या बोर अचम्ममा छु, गुलाब पनि कठोर अचम्ममा छु। रमाइलो या बोर अचम्ममा छु, गुलाब पनि कठोर अचम्ममा छु। भगवानसँग नै विश्वास रहेन अब त, कि भगवानसँग नै विश्वास रहेन अब त, कलि यति पनि घोर अचम्ममा छु। अर्को एउटा कविता छ झरी भन्ने, घरमा खाली बसिरहेको थिएँ अनि झरी भन्ने कविता लेखेको छ। म झरी भन्ने कविता सुनाउँछु है। बादल अनि मेघ गर्जनको झरीले, बादल अनि मेघ गर्जनले झरीको सङ्केत गर्दा हामी हतार हतार डोरीमा पिङ खेल्दै गरेका लुगा उठाउन तम्सियौँ। बोरामा सुकाएको सानो बिस्कुट, छेउमा राखेको घाँसको भारी, छेउमा राखेको घाँसले भरिएको डोको दाम्लोले बाँधेर बाख्रा बाँधेर दाम्लोले बाँधेर राखेका गाईबस्तु गोठमा सार्न तम्सियौँ। अनि पानी पर्नासाथ म बाबाको ओछ्यान नजिक बाटा राख्न पुगेँ। भाइले बिगालोको टुक्राहरूको मद्दतले घरको भित्री धुरीमा थाल अड्यायो। म हेर्थेँ कहाँ कहाँ चुहिँदैछ अनि थाल बाटा खोजेर लगाउँथेँ। जब पानी शान्त हुन्थ्यो, कत्रो आएको रहेछ भनेर हामी खहरे खोला हेर्न जान्थ्यौँ।
बाटोभरि पानीको भल देख्थ्यौँ। खोलासम्म पुग्दा बाटो अति साहस भएर काट्थ्यौँ। जब खोला नजदिकै पुग्थ्यौँ, खोला नेपालको हृदय जस्तै विशाल देखिन्थ्यो। हामी डरले टाढैबाट हेर्थ्यौँ। मलाई अझै सम्झना छ, एक फेर भिरले मेरो फ्लाइट चप्पल बगाएको, आफूसँगै टाढा लगेको थियो, धेरै टाढासम्म, समुद्रसम्म। म प्रत्यक्ष समुद्रसम्म पुग्न नसके पनि मलाई आभास हुन्थ्यो मेरो खुट्टाको एक अंश पक्कै पुगेको छ समुद्रको कोखमा। मेरो भन्ने केही कुरा समुद्रमा गएको थियो, म अहिले पनि सम्झिन्छु। मेरो भन्ने केही कुरा यदि समुद्रमा गएको छ भने म अहिले पनि सम्झिन्छु, त्यो मेरो चप्पल थियो। तर ढिला या चाँडो मेरो शरीर पनि जानेछ एक दिन त्यही समुद्रमा। म सोध्छु, गएको दिन मेरो चप्पलसँग भेट भयो भने मैले चिन्छु होला, साँच्ची चिन्छु होला मेरो अघिल्ला पुस्ताका अस्थिहरूलाई, म आजको झरीसँगै बोकेका मेरा साना सपनासँगै सोच्दैछु यी यावत कुराहरू। धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो आजको यस कार्यक्रममा अतिथिको रूपमा पाल्नु काठमाडौँ युनिभर्सिटी स्कुल अफ मेडिकल साइन्सका डिन आदरणीय प्राध्यापक डाक्टर मनोज हुमागाई सर आफ्नो व्यस्तताका बावजुद पनि यस कार्यक्रममा उपस्थित हुनुभयो र आतिथ्यता ग्रहण गरिदिनु भयो र कार्यक्रममा बस्न मन हुँदाहुँदै पनि उहाँ अझै केही व्यस्त हुनुभएको हुनाले यहाँबाट प्रस्थान गर्नुपर्ने भएको रहेछ। त्यसका लागि उहाँलाई यस कार्यक्रमबाट हामी सहर्षका साथ विदाई गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ यहाँ उपस्थिति जनाइदिनु राखिदिनु हुन, साथै आफ्नो अनुभव सबैमाझ व्यक्त गरिदिनु हुन म यस उपन्यासका लेखक आदरणीय गुरु डाक्टर विनोद ढकालज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद है। यस उपन्यासमा मैले भन्नुपर्ने त अब त्यो भन्दा पनि म एउटा चाहिँ उपन्यासको एउटा सानो खण्ड चाहिँ वाचन गरेर सुनाउँछु भन्ने मेरो अभिप्राय हो। अब यस्तो एक किसिमले हामी चाहिँ अब यस्तो विषम परिस्थिति नै भनौँ एक किसिमले, त्यस्तो बेलामा पनि हजुरहरू आइदिनु भयो, त्यसको लागि एकदम एकदम कृतज्ञ छु म। अब विशेष गरी हाम्रा भाइ बहिनीहरू उता धुलिखेलबाटै आएका छन् कति भाइ बहिनीहरू होइन। त्यसमा अब मैले दुईजना सरहरूलाई बोलाएको थिएँ, उहाँहरू चाहिँ अब उता धुलिखेलबाट आउन सक्ने अब गाह्रो भयो, असमर्थ भयौँ भनेर भन्नुभयो। त्यस्तो हुँदाहुँदा पनि भाइ बहिनीहरू चाहिँ उताबाट नै आएको छन् होइन। त्यसको लागि म चाहिँ एकदम कृतज्ञ छु, एकदम thank you सबैलाई होइन। अनि त्यहीसँगै अब अरू हाम्रा विशिष्ट अतिथि, प्रमुख अतिथि म्याम, अब भागीरथी श्रेष्ठ म्याम त मैले अब सानो बैरागी दाई सँगको सामिप्यसँगै चाहिँ म्यामसँग म म्यामको घर गएको थिएँ, एकदम माया गर्नुहुन्छ म्यामले होइन। एकदम यो कुरा चाहिँ म त्यसप्रति पनि म एकदम thank you so धन्यवाद भन्न चाहन्छु म्यामलाई। अब हाम्रो अजय सर त अब सरलाई के भन्ने होइन, सर मेरो अब सर गुरु नै भए पनि अब एक किसिमले अब साथी नै भन्नु पऱ्यो सरलाई पनि। अब केही लेख्दैपछि अब सुरुमा सुनाउनु नै एक किसिमले सरलाई नै हो। अब त्योसँगै अब राजकुमार सरसँग चाहिँ मेरो हालसालै चिन्जानी भए पनि एकदम एकदम घनिष्ठ चिन्जानी जस्तै छ होइन, नहुने होला होइन, त्यो पनि त्यो आफ्नै ठाउँमा रह्यो। उहाँलाई नि हामी उहाँ लगायत हामी सबै अनि पुष्प सर यो हाम्रो यो किताबलाई चाहिँ यहाँसम्म ल्याउनलाई उहाँलाई धन्यवाद छ। हाम्रो सम्पादन गर्ने दिपक नेपाल सरलाई पनि धन्यवाद दिन चाहन्छु। प्लस अब हामीले त यहाँ हामीले एक किसिमले परिवारकै सदस्य बहिनीहरू एक किसिमले सबै परिवारकै सदस्य भयौँ होइन, यहाँहरूलाई पनि सबैलाई धन्यवाद छ। अब त्यससँगै मलाई चाहिँ एउटा सानो पोर्सन मैले अस्ति नै यो धुलिखेलमा पनि यो वाचन गरेको थिएँ। अब यो पनि यहाँ यो उपन्यासकै एउटा सानो खण्ड चाहिँ अहिले यहाँ वाचन गर्न चाहन्छु। शून्यताबाट अङ्कमा प्रवाह भइरहेको जीवन सुन्दर छ, मृत्यु सुन्दर छ, गोधुली सुन्दर छ, चकमन्न अँध्यारोको सुनसान पनि स्वप्निल आँखाका लागि सुन्दर लाग्छ। सुन्दरतामा प्रवाह छ, प्रवाहका किरणहरू जब सृष्टिलाई मात चढाएर आफ्ना विभिन्न रङ्गमा विभाजित हुन्छन् तब हर कोही सुन्दर लाग्न थाल्छ।
गर्भनालको डोरीबाट बग्न सुरु गरेको जीवनको प्रवाह अनन्तको अँध्यारोलाई छुन रफ्तार बढाइरहेको छ। रफ्तार बढ्नु भनेको आफ्नोमा बल बढ्नु हो। उता हरियो डाँडाको खोजमा सुसाउँदै दौडिएको त्रिशुली उस्तै गतिमा उदण्ड अजिङ्गर झैँ लाग्छ। उनी अर्थात् त्रिशुली रफ्तार बढाइरहेकी छिन्। उनी अक्षमा अपराजिता शक्तिलाई सञ्चय गर्दै जब बग्छिन् तब उनको अवच्छिन्न शक्ति हुङ्कारमा बदलिँदै जान्छ। उनमा भएको विकर्षको हुगुरी पानीले ठुला ठुला चट्टानहरू उडेलेर बगाउन सक्छ। खडारीको एकान्तमा उनलाई आकर्षकताले छोए पनि उन दृढ भएर गड्याङ गुडुङ गरिरहेकी छिन्। उनीमाथिको मुङ्लिङ पुल उभिएर ठिक तलको पानीलाई निहालिरहेको छ। तल गहिरो हरियो पानी हुत्तिएर ठुला चट्याङहरूलाई बगाउन खोजिरहेको छ। ऊ प्राय मानिसहरूको सोच हो। सोच मनलाई झिल्का दिइरहन्छ। हामफालौँ। यति नै भने मैले। अनि यससँगै अब कार्यक्रम चाहिँ यससँगै चाहिँ अब समापनकै उसमा छौँ हामी। अब फेरि पुनः सबैलाई एकपल्ट